दसैँको सपिङ गर्न जान्छन् होइन, हामी चाहिँ दसैँको सपिङ यसरी गरिन्छ कि चाउमिन बेचे औकात छैन कि सपिङ गर्नलाई।
पावर लगाएर हुन्छ कि मन्त्री लगाएर हुन्छ, ड्यामेज बनाएर देखाएर हुन्छ कि।
हेलो नमस्ते सबैजनालाई होइन, त्यसो welcome back my YouTube channel new भ्लगमा सबैजना सन्चै अनि गुड मर्निङ। हाम्रो चाहिँ लाउरे आएछन्। गुड मर्निङ।
के छ, ठिक छ? के हो भ्लग हान्दै बस्यो के?
एकदम। कहाँ जान लाग्यो तिमी?
म बारीघाट
तिमी त घरबाट पनि निस्किँदैन त
पितृ निस्किन्छु हो, घुमेर बस्छु हो।
घुमेर बस्छ ल।
बाइकमा निस्किँदै घुम्दै बस्छु।
अच्छा ल ल ल ल।
ल
म पनि फेरि भ्लगमा यो
अनि के लिएर आइस् त नि?
सरफ लिन गएको पाएन।
ए अच्छा,
50 खाले रे 20 खाले छैन। आउनु त्यहाँ।
कहाँ? म त्यहाँ जान लागेको होइन के, म आज चाउमिन बेच्न जान लागेको। म चाउमिन बेच्न क्या?
कोसँग?
हँ?
कोसँग? कहाँ?
कोसँग कहाँ?
कहाँ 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 जाने?
कस्तो कहाँ र?
त्यो त कहाँ जाने चाउमिन बेच्न गाउँ गाउँ हिँडेको।
थाहै छैन मलाई। अब दाइले लिएर जाने, आज सेल्सम्यान हुन जान परेन भाइ।
That.
Thank you. यही हो होइन, हाम्रो चाहिँ अब चाउमिन बेच्न जाने। म चाहिँ हाम्रो चाहिँ स्कार्पी भन्ने नै यो छ होइन, यसमै जाने। अब चढ्न लाग्यो होइन, अब जाने स्याट लाएर। ल दाइ गुड मर्निङ। अब दाइ र म ढोका पनि लाग्दैन यार दाइ।
ए सोल्टी।
अनि के छ अरू भन्नुहोस्, सुनाउनुहोस्।
ठिक छ यार,
हाम्रो ड्राइभर सेल्सम्यान आज चाहिँ दाइले सिकाउँछन् सेल्स गर्नलाई होइन। म चाहिँ सिक्न जान लागेको आजको लागि, सिकाइदिनुहुन्छ कि भनेर। हाम्रो बजार यही हो होइन, सानोतिनो छ, केही छैन यहाँ चाहिँ, कुकुर मात्र रहेछ त्यहाँ। आज कहाँ जाने हो त? अब तेल सेल हाल्नु पऱ्यो नि त, तेल सेल दाइले गएर स्याट हाल्छन् होइन। यहाँ छन् मेन साउ चाहिँ। तेल सेल हालेर निस्किने हो। कति बेर लाग्छ। तेल पनि कति महँगो छ यार, 182 हो कि 81 पुग्यो।
81.90।
अनि सुन्नुभयो ल है सरर भन्नुहोस् त क्या, फेरि कबाडी बाटो आयो फेरि। 1 किलोमिटर पनि छैन यार। नेपाल सरकार काम छ यो साला भुसुट्टोहरूलाई सबलाई निकालेर छिटोहरू छिट्न पर्ने। तर यो के को फ्याक्ट्री हो त? यहाँ बनाइरहेछ है, खतरा रहेछ। यस बबाल यहाँ चाहिँ सब काम गर्नेहरू है। ए त्यो हरन बजाइदिनु भएको क्या। तपाईँ त कतिवटा बिजनेस स्टार्ट गरेर यो समात्नु भयो त।
सुरुमा मेरो बिजनेस भनेको चाहिँ आयुर्वेदिक औषधि,
अहिले चाहिँ भइरहेको
त्यस पछाडि सब्जी मन्डी गरियो, त्यस पछाडि फलफुल पनि गरियो, त्यस पछाडि मकै पनि बेच्यो, हरियो मकै। अनि लिचीको बोट पनि हानियो माछा ठेक्का, सिजन सिजन अनुसार व्यापार गरियो, सुन्तला व्यापार गरियो,
त्यस्तो लिचीको बोर्डै बेचिदिनुहुन्थ्यो अरे त।
ठेक्का हान्ने 2000 2500 3000मा ठेक्का हान्ने, बेच्यो साला 8-10 हजार हुन्थ्यो यार।
बोर्डै उखालेर त होइन नि, फल टिपेर।
फल टिपेर
ए त्यस्तो गर्नुहुन्छ?
के गरिएन यार, शरीर त महिला घर कस्तो हुन्छ, अरूभन्दा मकै व्यापार गर्दा बिहान 5
आइफोन देखाइदिन्छ ट्याक्क लाएर। दाइको आइफोन चाहिँ यही छ होइन। हेलो रे, गर्लफ्रेन्डसँग बोलिदिने रे। होइन, फ्यामिली हो नि जस हाम्रो फ्यामिलीहरूले जस बुझ्छन् कुराहरू। बा खतरा कुदाइदिने दाइले त, खतरा मोडिङ। बाइक कुदाउँदा कुदाउँदा पछाडिको चक्का यहाँ उठाइदिन्छ नि हाम्रो दाइले त, गाडीको पछाडिको उठाइदिने बे। दसैँ पनि नजिक आयो होइन, सबैजनालाई ह्याप्पी दसैँ होइन। सबैले अब राम्रोसँग मनाउनु होला दाजुबहिनी दिदीबहिनी होइन, दाजुभाइ बुवा आमा विदेशमा भएका सबैजनालाई चाहिँ होइन, नेपाली दाजुभाइहरूलाई ह्याप्पी दसैँ सर्वप्रथम। हामी त यसरी दसैँ मनाइन्छ चाउमिन बेचेर। यस हामी आज
दाजुले भाइरल बनाउनु भयो।
सबैले दसैँको सपिङ गर्न जान्छन् होइन, हामी चाहिँ दसैँको सपिङ यसरी गरिन्छ कि चाउमिन बेचेर सेल्सम्यान भएर। आज चाहिँ हामी चाहिँ औकात छैन क्या सपिङ गर्नलाई हाम्रो चाहिँ होइन, त्यही हो, अर्को काम गर्दै हिँड्ने हो, जस आफ्नो बिजनेस हो।
अर्को काम गर्दै हिँड्ने हो।
अब चाउमिन चाहिन्छ भने कन्ट्याक्ट राख्न सक्नुहुन्छ। जस
हाम्रो चाउमिन तपाईँलाई मनपर्छ भने होइन, 10 स्टार कम्पनीको हो, चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ 9801940409मा।
सुन्नुभयो, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला होइन, उहाँले चाहिँ घरमै पुऱ्याइदिनुहुन्छ। फेरि उहाँलाई नभुल्नु होला नि, फेरि चाउमिन साउमिन अर्डर गर्ने नि अहिले भर्खरै। स्कुलको याद आयो यार, स्कुल लेखेर होइन। पहिला पहिला के भन्छ स्कुलमा त चाक चाकमा हान्थ्यो के, अनि चाका कुट्ने जस्तो
जाडोमा है मास्टरहरूले होमवर्क गरेन भने जानेन भने चाक चाकमा ठौरो भाँचेर
के यस्तो दुख्थ्यो नि होइन दाइ। एउटा चाहिँ होटलमा आइपुग्यो, जस भनौँ न हामी चाहिँ पहिलो यही हो दाइ।
पहिलो। ए के छ खबर?
ओ दिदी चाउमिन, अच्छा लडिक छ, यहाँ चाहिँ चाउमिन छ।
घुम्छु।
के दुई थरीको ह चाउमिन नास्ता। चिया बन्द छ दिदी। यहाँ चाहिँ चिया र ट्याक्क चाउमिन उमाल्दै हुनुहुन्छ दिदीले चाहिँ। ओ चिया खाने
चिया खाएर जानुभयो।
यहाँ चाहिँ दिदीको पसलमा चिया खाएर जानु पर्यो होइन। यहाँ चाउमिन पनि दुई पोका जस किनिदिनु भएको चाउमिन। देखि के चाउमिन अरे,
नियमित राख्नुहुन्छ ताजा
ताजा chowmein
10 star company.
10 star company रे के नाम हो?
एनडिएफले बवाल गर्न लाग्थ्यो यसलाई, तर सकेन।
कसले?
एनडिएफ।
एनडिएफ।
एनडिएफले यसलाई ध्वस्त बनाउनको लागि अनेक गर्यो। पावर लगाएर हुन्छ कि मन्त्री लगाएर हुन्छ, ड्यामेज बनाएर देखाएर हुन्छ कि के गरेर देखाएर हुन्छ भन्थ्यो। लास्टमा उसले केही गर्न सकेन। लास्टमा उसैले सरी भन्दैछ, माफी माग्दैछ।
त्यस्तो माफी माग्यो किन? अनि के हो, केस मिलेन कि के समात्यो?
यस्तो के सुरुमा त्यसले यो डिलर गरेको हो, यो 10 स्टारलाई
ए
यो डिलर गरिरहेको थियो। बेच्यो बेच्यो, मार्केट लियो लियो, बनायो बनायो, मार्केट बनायो। लास्टमा सेम यसको कपीमा यो 10 स्टार छ भने एनडिएफ निकालिदियो कि यो ताजाको ठाउँमा खाजा बनाइदियो उसले।
ए
खाजा चाउमिन, हाम्रो ताजा चाउमिन हो, ताजा चाउमिन, उसको खाजा चाउमिन। यहाँ 10 स्टार छ भने उसको एनडिएफ।
अच्छा।
यो कभर चाहिँ कपी गरिदियो, यस्तै कपीमा छ हजुर। अनि त्यसपछि उसले अर्को बेच्न लाग्यो, अनि यो खोलमा छैन, यो खोलमा नम्बरहरू कम्पनीको यसमा। अनि हाम्रो टप टेस्टको ससहरू किन आएन, ग्राहकहरूले त्यस्तो भन्न लाग्यो है।
त्यस्तो भन्दाखेरि भइरह भनेर कम्पनीले बुझ्न आयो। बुझ्न आउँदाखेरि त अनि 10 स्टारको ठाउँमा ताजाको ठाउँमा खाजा रहेछ बेचिरह उनीहरूले, डिलर चेन्ज गरेपछि।
अच्छा। अच्छा।
अनि त्यही भएर यहाँ हाम्रो मार्केट हाम्रो ग्राहकलाई बुझ्नलाई आएछन्। त्यसपछि यहाँ अर्कै अर्कै कम्पनी घुसिया रहेछ, डिलर अर्कै घुसा रहेछन् तिनीहरूले। त्यही भएर हामीलाई फेरि घुसाइदियो कि मलाई हालिदियो।
पछि पहिला त थिएन।
पहिला त यही चलेको,
खुल्ला पैसा चाहिन्छ
यो चल्दा चल्दै अनि बिचमा अर्को घुसायो। त्यही
दाइ अनि कता हिँड्नु भएको तपाईँ?
खै काममा हिँड्नु।
तपाईँ घरमै हो?
उयो माथि बट्टाको
दाइले चाहिँ नास्ता गरिदिनु राख्नु भयो होइन?
त्यही काम गर्नुहुन्थ्यो। त्यही माथि गएर
हामी चिया मगाएको यार कति बेर लागिसक्यो। दिदी चिया बनेन, खाएर जाउँ भनेको। दिदीले चाहिँ चिया कस्तो बनाएन होइन, जस पप नखाने, चिया मात्रै खाने, टेस्ट गरिदिनु लगाएको हामीले चाहिँ होइन।
पप खाने। ल
चिनी कम रहेछ क्या हो, चिनी कम रहेछ जस्तो।
दिदी चिनी हाल्नु त, चिनी छैन।
दिदी चिनी ल्याइदिनु न अलि, चिनी कम रहेछ क्या।
चिनी महँगो छ त्यही भएर हो क्या।
चिनी महँगो। गुलियो खाने बानी छ अलिअलि होइन,
कति खाने?
आधी हालिदिनु न त्यसको। चम्चै दिनुभयो त तपाईँले मलाई।
धन्यवाद।
ल यस्तो सुविधा रहेछ, धन्यवाद। बिहान बिहानै चिया खाएको जस्तो। बस किन यार भिडियो खिच्दाखेरि सबजना डराउँछ। भ्लगिङ बनाउनु लाग्यो क्या, भ्लगिङ बनाउनु लाग्यो क्या, भ्लग।
यस्तो नराम्रो काम गरिरहेको छैन, किन डराउने होइन?
अनि
होइन, मान्छे रिसाउँछ नि त।
त्यही त।
त्यही भएर जसलाई पाइ त्यसलाई खिच्न पनि डर लाग्छ क्या।
हान्छ गालामा मान्छे कस्तो हैरान हुन्छ नि।
कस्तो हुन्छ कोही कोही।
हुन्छ। र दिदीले चाहिँ मिठो चिया खुवाउनु भयो होइन, दाइ हामी चाहिँ लाग्यो है।
ल ल ल।
दाइले चाहिँ नास्ता खाँदै हुनुहुन्छ। ल दिदी गयो है, नडराउनु होला फेरि भिडियो खिच भनेर। एउटा पसलमा आइयो, जानु पर्यो अर्को पसल। दाइहरू त्यहाँ के रहेछ, मान्छेहरू त टन्नै रहेछ त, के हो
ए दसैँ आयो त्यही भएर हो।
है? यहाँ चाहिँ टन्नै रहेछ नि यार, सरसफाइ।
सरसफाइ सरसफाइ कार्यक्रम दसैँ लाएर।
यो के गरेको दाइ? ए के दसैँको तयारी हो? अच्छा लडिन्छ।
दसैँको तयारी हो।
दसैँको तयारी गर्दैछन् सब, बाटोमा के सफा गर्दैछन् सबले। त्यस खुसी लाग्यो, दसैँ नजिकै छ, सबैले सफा गरिरहन्, सरसफाइमा बस्छन् होइन,
अरू बेला नि सफा गर्न पर्ने, खालि दसैँमा
प्रगति गरेको राम्रो। अब नेपालीको बानी त्यही त हो, खाना नजिक भयो भने खाने मात्र, टाढा भयो भने छोडिदिने हो।
काम गर्नु पछि हट्छन्, खाना अघि बढ्छन् भनेको।
होइन त्यस्तै हो। अब दसैँ नजिक आयो नि त, सरसफाइ देखाउनु पर्यो। अब पाहुनाहरू नयाँ नयाँ मान्छेहरू घुम्न आउँछन् र त्यही भएर त्यो बाटो देखाउने होला, अघि पछि चाहिँ नदेखाउने रे तिनीहरूलाई।
खै स्टेरिङ छोडेर लिएर हिँड्थ्यो।
ए
के छ कान्छा?
औषधि आयुर्वेदिक
ओ कान्छा,
स्टेरिङ छोड्यो, आफू यतिर बस्यो।
त्यस्तो थियो।
गजबको थियो चलाइ।
अच्छा, त्यस दाइलाई चाहिँ गजबको थियो अरे चलाइ चाहिँ, ड्राइभर पक्का ड्राइभर।
पुरै पुरै बिचमा बस्ने हिँड्ने।
दाइ यो के को हो रे?
यो दुध
ए दुध हो यो?
डायरी डायरी हो कि डायरी हो?
अच्छा, यता चाहिँ स्कुल होला। कैसे तुम गई हो यार, गीत गाउन पनि आउँदैन यार।
कैसा मुझे तुम भूल गई।
दाइले चाहिँ खतरा स्वर रहेछ दाइको चाहिँ, मिठो।
म त एक ताकतमा गाएकै थिएँ
त्यो पहिलाको पप गीत गाउनुहुन्थ्यो नि, त्यो गाइदिनु त एकचोटि।
पहिला पढ्दाखेरि। होइन, मोड आयो भने गाउँला नि।
हुन त कतिखेर मुड आउँछ थाहै हुन्न क्या। दाइ रोकिदिनु अनि म यत्तिकै दिउँसोभरि झुलेर बस्ने।
के हो यो? त्यो बन्दुक सोझाएको के हो?